चाहिँ फर्स्ट सालेमको सन्डे स्कुल डेमा प्रभुको दासहरू।
Neither the father shall bear the iniquity of the son. The righteousness of the righteous shall be upon him, and wickedness of the wicked shall be upon him. First Corinthians, पहिलो कोरिन्थी 13को 1देखि 13सम्म। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। ममा अगमवाणी बोल्ने शक्ति होला र सबै रहस्यहरू र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास होला, तर ममा प्रेम छैन भने म कोही होइन। मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर ममा प्रेम छैन भने मैले केही लाभ पाउने छैन। प्रेम सहनशील र दयालु हुन्छ र प्रेमले डाहा गर्दैन, न त सेखी गर्छ। प्रेमले हठी गर्दैन र ढिठ गर्दैन, आफ्नो कुरामा जिद्दी गर्दैन र झर्को मान्दैन। प्रेमले खराबीको हिसाब राख्दैन। प्रेमले खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरामा साहस गर्छ र सबै कुरामा पत्यार गर्छ र सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त हुँदैन। अगमवाणीहरू बितेर जानेछन् र भाषाहरू बन्द हुनेछ। ज्ञानहरू टलेर जानेछ। हाम्रो ज्ञान अपूर्ण हो, हाम्रो अगमवाणी अपूर्ण हो, तर जब सिद्ध
स्कुल चाहिँ मोटामोटी 246 वर्ष अगाडिदेखि भएको है। सन्डे स्कुल चाहिँ 240, 246 इयर्स है बाट चाहिँ के भएको, सुरु भएको।
नानीको आमा बाबुहरू तपाईँहरू सबैजना आइदिनुहोस्, वचन हुँदैछ। ल,
यो चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ इङ्ल्यान्डबाट, जसको नाम हो रबर्ट रेक। उहाँले चाहिँ यो सन्डे स्कुल सुरु गरेको, रबर्ट रेक भनेको नाम, उहाँको नाम। अनि उहाँले चाहिँ 1780देखि सन्डे स्कुल सुरु भएको भने 1780 माइनस 2026 माइनस गर्नुहोस्, तपाईँको 246 इयर्स हुन्छ। 246 वर्ष अगाडिदेखि चाहिँ सन्डे स्कुल भएको थियो। किनभने इङ्ल्यान्ड एउटा फरेन कन्ट्री हो त हामी युरोपियन कन्ट्री हो। अब त्यो जग्गा त यस्तो खालको छ, त्यहाँ चाहिँ सबै क्रिस्चियन हो, तर खाँटी शिक्षाको के छ उनीहरूमा खाँचो छ। अनि यो नानीहरू चाहिँ सानैबाट नै शिक्षा पाएनन् भने के हुन्छन्, बरालिएर जान्छन्। यो कुरोलाई चाहिँ ब्रदर के अरे रबर्ट रेकको चाहिँ यो कुरा उसको मनमा लागेको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ सन्डे स्कुल सुरु गरेको हो 1780बाट चाहिँ। अनि यहाँनिर परमेश्वर वचनमा आउनुहोस्, यहाँनिर भन्छ, अघि हामीले परमेश्वर वचन यहाँ प्रभु दासबाट सुन्यौँ है, कलस्सी 6:1 अनि हितोपदेश।
चाहिँ फर्स्ट सालेमको सन्डे स्कुल डेमा प्रभुको दासहरू।
The father shall bear the iniquity of the son. The righteousness of the righteous shall be upon him, and wickedness of the wicked shall be upon him. First Corinthians, पहिलो कोरिन्थी 13को 1देखि 13सम्म। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। ममा अगमवाणी बोल्ने शक्ति होला र सबै रहस्यहरू र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास होला, तर ममा प्रेम छैन भने म कोही होइन। मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर ममा प्रेम छैन भने मैले केही लाभ पाउने छैन। प्रेम सहनशील र दयालु हुन्छ र।